दर्शकवृन्द, निर्वाचनको मिति नजिकिएसँगै चुनावी सरगर्मी बढ्दै गएको छ। राजनैतिक दलले चुनावी अभियानलाई थप तीव्र र सघन बनाइरहेका छन्। नेपाली कङ्ग्रेसले आज मधेसको जनकपुरमा प्रतिज्ञा सभा गर्यो। उता रास्वपाले सुदूरपश्चिमको धनगढीमा परिवर्तन उद्घोष सभा गर्दै आफ्ना एजेन्डा जनता समक्ष प्रस्तुत गरेको छ। देश नै चुनावमय हुँदै गर्दा राजनैतिक दलले मतदाता आकर्षित गर्न आकर्षक एजेन्डा जनता समक्ष पस्किरहेका छन्। काँग्रेसको शक्ति प्रदर्शन। नेपाली काँग्रेसले बुधबार मधेसको जनकपुरमा प्रतिज्ञा सभा गर्यो। उसले प्रतिज्ञा सभामा विपक्षीप्रति कटाक्ष गर्दै नेपाली काँग्रेसले आसन्न निर्वाचन केन्द्रित आफ्ना एजेन्डा सार्वजनिक गरेको छ। नेपाली काँग्रेसको ध्येय समुन्नत नेपाल, सम्मानित नेपाली भन्ने नारासहित काँग्रेसले भिजन 10 भन्दै 10 बुँदा सार्वजनिक गरेको हो, जसमा 1 सम्मानित भएर बाँच्न पाउने नेपाल, 2 सपना देख्न सक्ने नेपाल, 3 सम्पत्ति र रोजगारी सृजनालाई प्रोत्साहन गर्ने नेपाल, 4 पेटभरि खुवाउने देशलाई चिनाउने नेपाल, 5 ओखती र ओत दिने नेपाल, 6 छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, 7 व्यथिति र हैरानी मुक्त विधिको शासन भएको नेपाल, 8 मौलिकता गर्व गर्ने आधुनिक नेपाल, 9 विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल र 10 समुन्नतिमा लम्कने नेपाल रहेका छन्। अब यी भिजनलाई यथार्थमा परिणत गर्नका लागि नेपाली कङ्ग्रेसलाई विजयी गराउन कङ्ग्रेस सभापति गगन थापाले आग्रह गरेका छन्।
यो बदलेर आएको काङ्ग्रेस हो, यसले हिजोको दिनमा गौरव गर्छ, काङ्ग्रेसको इतिहासमा गौरव गर्छ, तर हिजोमा अड्केर बस्दैन। आजको समस्या समाधान गर्छ र भोलिको उज्यालोतर्फ देशलाई डोर्याउँछ। यो जिम्मा लिएर भन्नुहोस्, यो काङ्ग्रेसले सक्छ, यसले सम्हाल्छ, जिम्मा लिएर भन्नुहोस्। किनकि यो यसको शक्ति घृणा होइन, यो काङ्ग्रेसको शक्ति प्रेम हो, यो काङ्ग्रेसको शक्ति निषेध होइन, यो काङ्ग्रेसको शक्ति सबैलाई सहभागी गराउने चाहना हो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले सबैलाई सम्हालेर, सबैलाई समेटेर अब देशमा कहीँ कतै गोली चल्न नदिएर, सिंहदरबार जल्न नदिएर एउटा परिणाममा पुर्याउँछ भन्ने विश्वास लिएर घर घर जानुहोस्। र उम्मेद्वारलाई मात्र होइन, दुईटै चुनाव चिन्ह रुखमा गाछीमा मत हाल्नुपर्छ भनेर गएर भन्नुहोस्, सिकाउनुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु।
प्रतिज्ञा सभालाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेसकी उपसभापति पुष्पा भूषालले मधेस प्रदेश कङ्ग्रेसमय भएको दावी गरिन्। उनले अबको प्रधानमन्त्रीको रूपमा कङ्ग्रेसले गगन थापालाई अघि सारेको बताउँदै मधेस र कङ्ग्रेस बीचको ऐतिहासिक सम्बन्धको पनि चर्चा गरिन्। कङ्ग्रेस आफू पनि बदलिएको र अब देश बदल्ने उनको भनाइ छ। साथै उनले अबको प्रतिस्पर्धा सङ्घीयता नमान्ने र आफ्नो अपराध लुकाउने नयाँ पार्टीसँग रहेको पनि खुलाइन्।
नेपाली कांग्रेसको विश्वास छ मधेस प्रदेशको विकासको लागि संघीयता मान्ने पार्टी नेपाली कांग्रेस भएको कारणले आज नेपाली कांग्रेसको प्रतिस्पर्धा संघीयता नमान्ने नयाँ पार्टीसँग भइराखेको छ। आज नेपाली कांग्रेसको प्रतिस्पर्धा आफ्नो अपराधलाई लुकाउने नयाँ पार्टीसँग भइराखेको छ। यसकारण म यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई निवेदन गर्न खोजे, हामी संघीयताका पक्षमा छौँ, हामी विकासको पक्षमा छौँ भनेर अनुमोदन गराउने समय फागुन 21 गतेसम्म हामी विश्राम नलिकन फागुन 21 गते हाम्रो 32वटा निर्वाचन क्षेत्रमा गाछी छापमा हानेर यो देशले सुशासन खोजेको छ, यो देशले परिवर्तन खोजेको छ।
उता कङ्ग्रेसकै उपसभापति विश्वप्रकाश शर्माले सभालाई सम्बोधन गर्दै कङ्ग्रेस बदलिएर आएको र आफू बदलिन सक्नेले मात्र देश पनि बदल्न सक्ने बताएका छन्। उनले कङ्ग्रेसलाई पुराना भन्नेहरूलाई पनि जवाफ फर्काएका छन्। नेपालको राजनैतिक परिवर्तनमा कङ्ग्रेसले पुर्याएको योगदानको चर्चा गर्दै उनले नयाँ चाहिएकालाई पनि कङ्ग्रेस यस निर्वाचनमा नयाँ भएर आएको बताए। उता कङ्ग्रेसका नेता विमलेन्द्र निधिले लोकतन्त्रको रक्षाका लागि कङ्ग्रेसलाई मतदान गर्न आग्रह गरेका छन्।
जे मधेश प्रदेश में सब जगह गाछी छाप के जिताबऽ के छै। एहिठाम के संदेश मधेशे प्रदेश में नहीं, देश भर में सातों प्रदेश में जेतै, सातों प्रदेश में जेतै जे मधेश प्रदेश अपना प्रदेश में हर जगह गाछी छाप के जिताबऽ के प्रतिज्ञा कल के आई तृतीया गाछी में जनकपुर में, तऽ हमरो सबके जे छै से गाछी छाप के जिताबऽ के लेल प्रतिज्ञा करक चाही। से संदेश जनकपुर से सातों प्रदेश में एहिठाम से जेतै, से हमरा पूरा विश्वास है।
त्यस्तै रास्वपा परित्याग गरेकी मधेस प्रदेश संस्थापक सभापति ममता शर्माले प्रतिज्ञा सभालाई सम्बोधन गर्दै रास्वपा पुरानो कंग्रेस भइसकेको टिप्पणी गरिन्। उनले विशेष महाधिवेशनबाट आएको नेतृत्व र नीतिको आधारमा कंग्रेस नयाँ र थप सुदृढ भएर आएको जिकिर गरेकी हुन्।
ई देश के लोकतंत्र के जोगावे वाला, ई देश के एगो रास्ता, एगो डायरेक्शन देखावे वाला, ई मधेश के संघीयता बचावे वाला, ई मधेश के अधिकार के सुरक्षित रखे वाला, जोन अभी के समय में खुद के परिवर्तन करके खुद के काचुली फेर के जे पार्टी अपने सब लोग के आगे जे आयल बा, अहाँ सब लोग के आगे जे आयल छै उ पार्टी छै नेपाली कांग्रेस। नेपाली कांग्रेस त पुरनका गाछी छलै, मगर उ पुरनका ढल गेलै, नया गाछी उमर गेल छै।
कंग्रेसले मधेसमा आफ्नो राजनैतिक शक्तिको प्रदर्शन गर्दा उता सुदूरपश्चिममा भने रास्वपाले पनि आज परिवर्तन उद्घोष सभाको आयोजना गर्यो। रास्वपाको परिवर्तन उद्घोष सभा। परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै रास्वपा सभापतिले यस निर्वाचनमा आफ्नो पार्टीले नागरिकसँग करार गरेको बताए। साथै उनले फागुन 21 पछि एउटा पक्षको सटर बन्द गर्नुपर्ने बताएका छन्।
जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
त्यस्तै सभालाई सम्बोधन गर्दै रास्वपा वरिष्ठ नेता बालेन्द्र शाहले आफू भोट नभई कामको लागि जनता समक्ष आएको बताएका छन्।
सुदूर पश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
चुनाव नजिकिएसँगै रास्वपा र कंग्रेस बीचको प्रतिस्पर्धा थप पेचिलो बन्ने देखिएको छ। दुवै दलले आआफ्ना एजेन्डा मार्फत मतदाता आकर्षित गर्न लागे पनि जनमतको अन्तिम परिणाम भने फागुन 21 को मत परिणामले नै देखाउनेछ।